5 दिन अघि बबई नदीमा आएको बाढीबाट ठूलो मानवीय र भौतिक क्षति बेहोरेको बर्दियाका बाढी पीडितले अहिलेसम्म कुनै पनि राहत नपाएको गुनासो गरेका छन्। बाढीले सर्वस्व गुमाएर विस्थापित भई अस्थायी शिविरमा बस्दै आएका पीडितहरूले चिउरा र भुजा बाहेक हालसम्म कुनै पनि राहत नपाएको गुनासो गरेका छन्। सरकारले एकद्वार प्रणालीबाट राहत वितरण भइरहेको बताइरहँदा बाढीबाट विस्थापित बनेका पीडितहरूले हालसम्म पनि राहत नपाएको भन्दै भोक भोकै बस्नु परेको गुनासो गरेका छन्। त्यसैगरी खानेपानीको समेत व्यवस्था नहुँदा बाढीको पानी पिउन बाध्य भएको उनीहरूको गुनासो छ।
हामीलाई खानेभरि बगाइसक्यो, खेती पनि बग्यो, घरको भित्रको दाना पनि बग्यो, घर पनि डुबानमा छन्, कसै घर भत्किसक्यो, पानी पनि परिरहेको छ, ओढ्ने तिरपाल छैन। गाउँतिर जहाँ जहाँ बाढी परेको छन् त्यतैबाट तिरपाल दिएको छ। हामी त्यसरी बसेका छौँ। बालबच्चा भोकै छन्, हामी पनि भोकै छौँ। बिरामीको अवस्था चाहिँ एकजना 12 नम्बरमा बितायो, दबाई गर्न नपाएर बिरामी छन्, कसैले ज्वरो काटेका छन्, कसैले टाउको दुखेको छ, अनि त्यत्तिकै छन्। तिरपालभित्रै छन्, बाटो खुलेको थिएन गुलरी, अहिले भर्खर त बाटो खुलेको छ।
राहतको लागि कोही आउनु भएको छैन?
राहतको लागि पनि कोही आउनु भएको छैन, अनि कसैले केही कोही आएको छैन।
बैठी थे, आधा पूरा सामान चला गया। ये छत पर बैठ के हमारे लोगों जान बचा है, बाकी कुछ नहीं बचा। घर कुरिया तो देखबे की हो, घर तो सब चला गया, जान बचा है, बच्चे रहे छत पर लेके भाग गिन और कुछ नहीं बचा। हमने लुनती खाए की हम कुछ नहीं है। देखा तो ना कोई अभी नेता ना कोई वैसे होते वोट लेकर तो दुनिया आ जाते, हमका लून जिताओ, कोई नहीं आवा। अभी खाए हमका लून कुछ नहीं मिला। हमारे लून लड़का सब भूखे प्यासे पड़े।
कसैसँग तिरपाल छ, कोही तिरपाल मुनि छन् भने कसैलाई तिरपाल पनि छैन। त्यस्तै माथिबाट आकाशबाट पनि पानी परिरहेको छ, तल पनि पानी परिरहेको छ, घर सबै डुबान परिरहेका छन्। अहिलेसम्म कुनै सङ्घ संस्था, कुनै निकायबाट कुनै राहतका सामग्रीहरू लिएर कुनै यहाँको मूल्याङ्कन गर्न, क्षतिपूर्तिको मूल्याङ्कन गर्न अहिलेसम्म कोही पनि आएका छैन।
यस वर्षको बाढी र डुबानबाट बर्दियामा हालसम्म 6 जनाले ज्यान गुमाउनुका साथै 4 जना घाइते भएका छन्। बाढीले जिल्लामा करिब 75,000 जना विस्थापित भएका छन् भने गुलरिया, बार बर्दिया, मधुबन, ठाकुरबाबा र राजापुर नगरपालिकामा 786वटा घरधुरीमा 4,770 जना विस्थापित भएका छन्। हाल ती विस्थापित जिल्लाका विभिन्न विद्यालय, सामुदायिक भवन तथा सडक किनारमा पाल टाँगेर अस्थायी बसोबास गर्दै आएको जिल्ला आपतकालीन केन्द्रले जानकारी दिएको छ। त्यस्तै बाढीबाट हालसम्म जिल्लामा विभिन्न क्षेत्रमा 2173 घर पूर्ण र 8,962 घर आंशिक रूपमा क्षति भएको छ। जिल्लाका विभिन्न बाटो, पुल पुलेसो, भौतिक संरचनामा क्षति भएका कारण आवत जावतमा समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।